नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा दुबईमा कसरी ड्राइभिङ लाइसेन्स लिन सकिन्छ त्यस विषयमा कुरा गर्दैछु। ध्यान दिएर हेर्नुहोला, किनकि मैले दिने इन्फर्मेसन भनेको अनुभवको आधारमा छ, कुनै पनि अरू व्यक्तिबाट सिकेको सोधेको आधारमा होइन। मेरै श्रीमानले चाहिँ ड्राइभिङ लाइसेन्स भर्खरै लिनुभयो, भर्खरै भन्दा पनि निकै भइसक्यो होला, ठ्याक्कै मलाई याद भएन, तर उहाँले के के गर्नुभयो ती सम्पूर्ण कुराहरू चाहिँ म तपाईलाई बताउँदैछु। र यस्तै महत्त्वपूर्ण इन्फर्मेसन लिनको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भिडियो सुरु गरौँ है त। मेरो श्रीमानसँग नेपालको ड्राइभिङ लाइसेन्स पहिले नै थियो। उहाँले नेपालमा धेरै वर्षसम्म गाडी चलाउनु भएको हो र साउदी अरेबियामा पनि गएर गाडी चलाउनु भएको थियो, तर साउदीको लाइसेन्स चाहिँ हराएको थियो अनि नेपालको लाइसेन्स चाहिँ उहाँसँग थियो। त्यसैले गोल्डन चान्समा उहाँले दुबईको लाइसेन्स बनाउनु भयो। अब के के गर्नुभयो त स्टेप बाई स्टेप भन्दैछु है त। सुरुमा चाहिँ उहाँले I test गर्नुभयो र त्यसको रिपोर्ट कार्ड अनि आइडी कार्ड यानि कि भिजा कार्ड र उहाँको नेपालको लाइसेन्स लिएर टाइपिङ सेन्टरमा जानुभयो अनि खाता खोल्नुभयो। त्यसको लागि 350 दिराम तिर्नुभयो, किनकि उहाँलाई थाहा थिएन कि गोल्डन चान्स पाउनुहुन्छ भनेर। पछि कोही चिनेको व्यक्तिले उहाँलाई सुझाव दिनुभयो, गोल्डन चान्सको लागि फर्म भर्नुहोस् किनकि छिटो हुन्छ र सजिलो हुन्छ भनेर। अनि फेरि त्यो खाता बन्द गर्नुभयो र अर्को गोल्डन चान्सको लागि खाता खोल्नुभयो। गोल्डन चान्सको लागि 250 दिराम तिरेर खाता खोल्नुभयो। 350 दिराम यसै खेरो गयो। तपाईँले त यो भिडियो हेर्दै हुनुहुन्छ नि, त्यसैले अब तपाईँले 350 दिराम बचाउन सक्नुहुन्छ यदि तपाईँसँग नेपालको अर्थात् अरबको, साउदी अरबको लाइसेन्स छ भने। अनि एकैछिनमा मेरो श्रीमानको फोनमा मेसेज आयो, उहाँको एप्लिकेसन अप्रुभ भयो भनेर। यो मेसेज आउनको लागि चाहिँ 24 घन्टादेखि 3 दिन लाग्छ भन्छन्। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले युएई पास प्रयोग गर्नुहुन्छ कि हुन्न, त्यो गर्न जरुरी छ। यसको महत्त्व यतिसम्म छ कि केही समय अघि हामी अबुधाबीमा रहेको हिन्दू मन्दिरमा गएका थियौँ। मन्दिरभित्र एन्ट्री गर्ने पास लिनको लागि पनि यसैको प्रयोग गर्नु पर्यो, यानि कि युएई पासको प्रयोग गर्नु पर्यो अनलाइन बुक गर्नको लागि। अनलाइन बुक गर्नै पर्दो रहेछ। ड्राइभिङ लाइसेन्स लिने दोस्रो चरणमा तपाईँले क्लास लिनुपर्ने हुन्छ। 3वटा जति तपाईँको थ्योरी क्लास हुन्छ, जसमा तपाईँले पढ्ने त्यहाँ सिकाउँछन्, त्यही कुरा पढेर तपाईँले अन्तिममा टेस्ट दिनुपर्ने हुन्छ। र सहज छ, किनकि तपाईँले भाषा चयन गर्न सक्नुहुन्छ। हामी नेपाली हौँ, त्यसैले अङ्ग्रेजी भन्दा सहज चाहिँ हामीलाई हिन्दी हुन्छ। हिन्दी चयन गर्नुहोला भनेर म सल्लाह दिन्छु। मेरो श्रीमानले पनि हिन्दी नै चयन गर्नुभएको हो। त्यसरी तपाईँलाई बुझ्न सहज हुन्छ र टेस्टमा पास गर्न पनि सहज हुन्छ। हुन त त्यहाँ भएका एक्जामिनरले पनि तपाईँलाई सहयोग त गर्नुहुन्छ, तर पनि आफूले सहजै बुझ्नको लागि भनेको चाहिँ आफूलाई जुन भाषा राम्ररी आउँछ त्यही भाषाको चयन गर्न राम्रो हो। त्यसपछि तपाईँले प्र्याक्टिकल क्लासहरू पनि लिनुपर्ने हुन्छ। यदि नर्मल तरिकाले जानुभएको छ भने 50-60वटा जति क्लासहरू लिनुपर्ने हुन्छ, तर गोल्डन चान्सको लागि जानुभएको छ भने चाहिँ तपाईँले 5वटा मिनिमम र बढीमा जति मन लाग्छ त्यति लिन सक्नुहुन्छ। अनि तपाईँले कुन ड्राइभरसँग सिक्ने हो र कुन समयमा सिक्ने हो त्यो पनि छान्न सक्नुहुन्छ। तपाईँको आफ्नो मान्छे या फेरि तपाईँले चिनेको ऱ्यान्डम ड्राइभरसँग चाहिँ सिक्ने होइन, त्यही सेन्टरमा जसले रजिस्टर गरेको ड्राइभर छ नि त्यो ड्राइभरसँग चाहिँ छानेर सिक्न पाइन्छ भनेको है मैले। हरेक घन्टाको हिसाबले ड्राइभरले चार्ज गर्छन्, जस्तै 60 दिराम, 70 दिराम, नर्मली यस्तै हो। र प्र्याक्टिकलमा तपाईँले सबै नियमहरू सिक्नुहोला र गाडी चलाएर यहाँको रोडहरूमा चलाउनुहोला, ताकि तपाईँले कुनै ट्राफिक नियम उल्लङ्घन नगर्नुहोस् पछि र तपाईँको एकै पटकमा लाइसेन्स फ्याट्ट हातमा आओस्। मेरो श्रीमान प्रोफेसनल ड्राइभर हो र उहाँले नेपालमा धेरै वर्षसम्म गाडी चलाउनु भयो अनि साउदीमा पनि गाडी चलाउनु भयो, तर युएईमा आएर चलाएको गाडी उहाँलाई फरक लाग्यो, किनकि यहाँ मोड्ने तरिका यानि कि हरेक कुराहरू फरक हुन्छ। तपाईँले हरेक कुरामा सानो सानो कुरामा ध्यान दिनुपर्ने हुन्छ ताकि तपाईँ राम्रो तयारी गरेर टेस्ट दिन सक्नुहोस्। मेरो श्रीमानलाई उहाँको गुरुले सल्लाह दिनुभयो कि राम्रोसँग तयारी गरेर मात्र टेस्ट दिनु भनेर। त्यसैले अगाडि उहाँको जुन टेस्टको समय तोकिएको थियो त्यो समय बित्यो। मलाई त डर लाग्यो। मैले उहाँलाई भने किन यस्तो गरेको, फेरि अब हुँदैन, पैसा फेरि डबल तिर्नु पर्ला भने, तर त्यस्तो भएन। अर्को पटक जब उहाँ तयार हुनुभयो त्यस पछाडि टेस्टको लागि समय खोज्नुभयो। अर्को समय किन्नको लागि उहाँलाई 100 दिराम बढी चार्ज लाग्यो। त्यति मात्र हो, यदि उहाँले तयारी नभइकन टेस्ट दिनुभएको भए र उहाँ फेल भएको भए सबै पैसा पानीमै बग्थ्यो। त्यसैले मेरो श्रीमानले लगभग 24वटा जति क्लास लिनुभयो होला, पुरा तयारी हुनुभयो, मेन्टली तयारी हुनुभयो र प्रोफेसनली पनि तयारी हुनुभयो, अनि मात्र टेस्ट दिनुभयो। उहाँले टेस्ट गर्दाखेरि के कुरा अब्जर्भ गर्नुभयो भने ड्राइभिङमा पास हुनु ट्राफिकमा पनि भर पर्छ। कस्तो खालको ट्राफिक तपाईँको टेस्टमा बसेको छ। कोही कोही ट्राफिकहरू एकदम हतार गर्छन्, छिटो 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 भन्छन्, तपाईँ आत्तिएर बिगार्न सक्नुहुन्छ। र कोही कोही ट्राफिकहरू ठिकै छ बिस्तारै गर भनेर तपाईँलाई मोटिभेट गर्ने खालको पनि हुन्छन्। र तपाईँ अगाडि नै प्रोफेसनल ड्राइभर हो भने त जतिसुकै अत्याए पनि आफ्नो तरिकाले गरिहाल्नुहुन्छ, त्यो त समस्या नै भएन। त्यसैले भाग्यमा भर पर्नुभन्दा पनि आफू पुरा तयारी हुनु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अब तपाईँ आफै हिसाब गर्नुहोस् युएईको ड्राइभिङ लाइसेन्स लिन कति खर्च लाग्दो रहेछ। I test, खाता खोल्ने, क्लासको लागि पैसा तिर्ने, पास भइसके पछाडि तपाईँले आफ्नो गुरुलाई टिप्स दिने, त्यहाँ भएका अरू मान्छेलाई पनि थोरै थोरै टिप्स दिने, अनि आफ्ना साथीभाइहरूलाई पार्टी दिनुहुन्छ भने त्यो एक्स्ट्रा तपाईँले जोड्नु पर्यो। अब एजेन्टको माध्यमबाट गर्नुहुन्छ भने अलिक बढी पनि लाग्न सक्छ, आफैले क्यालकुलेट गर्नुहोस् है त। आशा छ तपाईँलाई यो भिडियो हेल्पफुल भयो। कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला। आजलाई यति नै, फेरि भेटौँला। बाई।